नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज लामो समय पछाडि बजार 30 अङ्कले बढेको छ। कारोबार रकम भने 4 अर्ब 48 करोडको मात्र हामी देख्न सक्छौँ भने बजार 2645.020 बिन्दुमा पुगेर रोकिएको छ। 210वटा कम्पनीले आज कमाउँदै गर्दा 33वटा कम्पनीले भने गुमाएका छन्। जीएमएलआईले 9.29%ले कमाउँदै गर्दा पीएफएलले 7.47, एसएफसीएलले 6.30%ले कमाउँदै गर्दा एसजीएचसीले 5.64%ले कमाएको छ। टप लुजरमा उएवाले 4.92 र एनएबिबिसीले 4.05%ले गुमाएको छ। टप टर्नओभरमा एचआरएल, सीएचडिसी रहेका छन् भने टप भोल्युममा एसएजिएफ र एनबिएल रहेका छन्। टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एचआरएल र जीएमएलआई रहेको छ भन्ने कुरा देखिन्छ है। भने नेपालको यो सेयर मार्केट जुन छ यसमा चाहिँ अब क्लोजिङ रेट चाहिँ परिमार्जन भइसकेको छ, त्यो सम्बन्धी जानकारी लिइसक्नु भएको होला। र आजको दिनसम्म आइपुग्दाखेरि बजार के भयो र मार्केटको अवस्था कस्तो छ त्यो बारे हामी टेक्निकल पार्टमा जानकारी गराउनेछौँ। आज सेक्टरवाइज हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स, अदर इन्डेक्स 1% भन्दा बढीले कमाएका छन् भने त्यसै गरी लाइफ इन्सुरेन्स पनि 1% भन्दा बढीले कमाएको छ, hydro percent 1%, hotel and tourism 1.16%, finance sector पनि 3.75%ले कमाउँदै गर्दाखेरि banking 0.92, development bank 0.78%ले कमाएको छ भन्ने कुरा देखिन्छ। इन्भेस्टमेन्ट पनि 0.595%ले कमाएका छन् भन्ने कुरा देखिन्छ है त। यो मार्केट समरी हो। मार्केट समरी पछाडि हामी टेक्निकल पार्टमा लाग्छौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु है त। सेयर बजार जोखिमको क्षेत्र हो। यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। यो प्लेन चार्ट हेरौँ है हामी। यो प्लेन चार्ट हेर्दाखेरि हेर्नुहोस् मार्केट माथिदेखि घट्दै आइरहेको छ र यहाँनिर हामीले यदि हेर्नुहुन्छ भने बजारको यो अवस्था लामो समयदेखि घट्दै गइरहेर आज लगभग 14 बार झन्डै 21 दिन पछाडि मार्केट चाहिँ बढेको हो भन्ने कुरा देखिन्छ। र त्यसरी बढ्दै गर्दाखेरि अब माथिदेखि तललाई एउटा फिबोनाचीको एउटा रिट्रेसमेन्ट तान्ने हो भने त्यो रिट्रेसमेन्ट चाहिँ लगभग 0.23 को लेभलभन्दा माथि छ। पहिलो कुरा चाहिँ त्यो हेर्नु पऱ्यो हामीले, 0.23 को लेभलभन्दा मुनि नै छ भन्ने कुरा देखिन्छ। अब आज एक दिनको बढाइलाई मात्रै हामीले खुसी हुनपर्ने सम्भावना, खुसी हुनुपर्ने कारण चाहिँ केही पनि छैन भन्ने कुरा पहिले बुझ्नु पर्यो। किन भन्दा यत्रो लामो समय घटेको छ, यहाँ पनि एक दिन बढ्यो फेरि पनि घट्यो र यहाँ पनि हेर्नुहुन्छ भने केही समय बढ्यो र आज ठुलो क्यान्डलको घटेपछि मैले हिजो पनि भनेको थिएँ मार्केटमा केही लेभलमा बाउन्स लिन सक्छ भनेको थिएँ, तर त्यो सस्टेनेबल हुन्छ हुँदैन भन्ने कुरा त्यो पछिको कुरा भयो। अब मैले यहाँ थम्बनेलमै राखेको छु, आज मार्केट बढेको छ, बाई गर्ने कि सेल गर्ने कन्फ्युजन के छ भन्ने कुराहरू गरेको थिएँ। त्यसलाई मैले अलिकति डिस्क्राइब गर्छु मार्केटको यो अवस्थामा हामी के गर्न सक्छौँ त भन्ने कुरा। पहिलो कुरा, आज एक दिन मार्केट बढ्यो भन्दैमा हतारमा किन्ने भन्दा पनि मार्केट यो सस्टेन हुन्छ कि हुँदैन, यो जुन लो बनाएको छ यो अब आइडेन्टिकल लो हुन्छ कि हुँदैन अथवा त्योभन्दा नयाँ लो बनाउँछ कि बनाउँदैन भनेर एउटा कन्फर्मेसन लिनुपर्ने हुन्छ। यो वान क्यान्डल अहिले बाई सिग्नल भन्छ, जसलाई चाहिँ अब यसलाई मात्रै पनि बाई भन्न मिल्दैन। यो एक दिनको क्यान्डल अब योभन्दा माथि भोलि सस्टेन गर्छ भने बल्ल हामी केही लेभलमा हेर्न सक्छौँ। एटलिस्ट 2670 को लेभललाई ब्रेक गर्छ कि गर्दैन पनि हेर्नुपर्ने हुन्छ भने माथिबाट आउँदै गर्दाखेरि यहाँ ट्रेन्ड लाइन कोरौँ भने ल आवरलीबाट कोर्दाखेरि अझ सहज हुन्छ। ट्रेन्ड लाइन कोर्ने हो भने त्यो ट्रेन्ड लाइनले जस्तो यहाँदेखि मैले एउटा लाइन ड्र गरेँ, यो लाइन चाहिँ के हो त, यो लाइनलाई ब्रेक गरेको छ कि छैन भनेर हेर्छौँ। ब्रेक आज ठ्याक्कै गरेको छ, आज ठ्याक्कै ब्रेक गरेको छ भने अब योभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यहीँनिर गएर मैले यहाँ फिबोनाचीबाट बोलिङ्गर ब्यान्ड लगाइदिएँ भने त्यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपास पुगेको छ भन्ने कुरा देखिन्छ। अब मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा पनि अर्को कुराले डिपेन्ड गर्छ भन्ने कुरा पनि हामीले बुझ्नु पऱ्यो। भनेपछि मार्केट आज बढेको छ तर यो सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा यकिन गरेर मात्रै हामीले मार्केटमा एन्ट्री गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ हैन। र एक दिन बढ्यो, अब भोलिपल्ट फेरि आज किन्यो, अब भोलिपल्टदेखि फेरि भोलिपल्ट एक दिन नै बढ्यो तर पर्सि खातामा आउँदा मार्केट फेरि घट्यो भने चाहिँ त्यसले मार्केटमा अझ ठुलो लस गराउँछ। अब यो बेलामा कतिपयले चाहिँ यो एउटा बेच्ने मौका हो भन्ने अर्थमा पनि लिन सक्छन्। अब कतिपय लामो समय घटिरहेको थियो, एक दिन केही बढ्यो भने यो बढेको बेलामा केही जस्तो आज फाइनेन्स सेक्टर बढ्यो, फाइनेन्स सेक्टरमा केही बढेको छ भने फाइनेन्स सेक्टर बेचेर बस्ने हो कि भन्ने कतिलाई लाग्न सक्छ। त्यो डिसिजन चाहिँ तपाईँहरू आफूले गर्न सक्नुहुन्छ भन्ने कुरा हो। मैले भन्ने चाहिँ के हो भने एक दिनको बढाइले मात्रै सस्टेन गराउन चाहिँ सक्दैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब के हुन्छ त भोलि पनि बढ्यो भने भोलि पनि बढ्यो मार्केटमा योभन्दा माथि सस्टेन भयो, लगभग 2670 भन्दा माथि सस्टेन भयो भने त्यो एउटा राम्रो पार्ट हो, किन भन्दा यसले चाहिँ मार्केटलाई सस्टेन गराउन केही मद्दत गर्छ कि भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। हामीले सपोर्ट सपोर्ट भनेर हुन्छौँ भने अब रेसिस्टेन्ट रेसिस्टेन्ट भन्नुपर्ने हुन्छ। यो रेसिस्टेन्ट जोनलाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर मैले जानकारी गराउन चाहन्छु। यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट पनि चाहनुहुन्छ भने कृपया अप्सरा स्वरूप ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टमा जान र त्यहाँबाट फर्कनको लागि एयर टिकटको व्यवस्था गरेका छौँ अप्सरा स्वरूप ट्राभल एन्ड टुर मार्फत। अब मैले यहाँ एआई चार्ट खोलेको छु। एआई चार्ट मार्फत हामीले हेर्न सक्छौँ बजारको यो अवस्था। यो अवस्थामा एआई चार्टले के देखाउँछ त भन्ने कुरा हो। एआई चार्टको आजको अवस्थालाई यदि हेर्नुहुन्छ भने जुन यो दुईवटा सपोर्ट लेभल भनेर राखेको थियो त्यो सपोर्ट लेभललाई ब्रेक गरेर तल आएको छ मार्केट भनेर देखाएको छ र सपोर्टलाई ब्रेक गरेर तल आउँछ र त्यसले बढेर जुन लेभलको सपोर्ट थियो त्यसमा टच गर्छ भने त्यो रेसिस्टेन्ट हो र त्यो रेसिस्टेन्टलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। यसमा जस्तो हामी मार्केट बढ्दै गर्दाखेरि रिटेस्ट हो भनेर भन्दै गर्दाखेरि घट्दै गर्दाखेरि पनि कतै यो रिटेस्ट त होइन भनेर चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। ठ्याक्कै आज हेर्नुहुन्छ भने यो जुन रेसिस्टेन्ट लाइन थियो, ट्रेन्ड लाइन थियो, त्यो ट्रेन्ड लाइनमा रेसिस्टेन्ट लिएर मार्केट बसेको छ अथवा 2640देखि 70को लेभलको रेसिस्टेन्ट सपोर्ट भनिरहँदा त्यो लेभल चाहिँ अब रेसिस्टेन्ट छ। अब यो रेसिस्टेन्ट ब्रेक गरेर माथि सस्टेन भयो, 2670 भन्दा माथि सस्टेन भयो भने एटलिस्ट हामीले 2765देखि 2800को लेभलसम्म एउटा टार्गेट चाहिँ मापन गर्न सक्छौँ। तर त्यो लेभललाई यदि ब्रेक गरेन, सस्टेन हुन सकेन भने किन भन्दा मार्केटले केही लेभलमा फेरि पनि गुमाउन सक्छ भन्ने हिसाबमा नै बुझ्नुपर्ने हुन्छ। त्यो हुनाले एटलिस्ट हामीले के विचार गर्नु पर्यो भने अघिल्लो जुन लो थियो हायर लो, त्यो हायर लोलाई ब्रेक गरेर तल आइसकेको अवस्था छ। राजनीतिक माहौल त्यति पोजिटिभ भइसकेको अवस्था छैन। त्यो हुनाले एक दिन बढ्दैमा त्यसैको आधारमा चाहिँ बाई गरिहाल्न हुँदैन भन्ने मेरो मान्यता हो। अब कतिलाई लाग्न सक्छ आरएसआई एकदम लोवर जोनमा आएको छ, त्यो आरएसआई लोवर जोनमा आएको बेलामा हामी किन केही लेभलमा बाई नगर्ने त भन्ने लाग्न सक्छ। लोवर जोनमा आएको छ, लङ टर्मलाई इन्भेस्ट गर्न चाहनुहुन्छ भने एउटा राम्रो अपर्च्युनिटी, घटेको बेलामा लङ टर्ममा इन्भेस्ट गर्न चाहनु त एउटा राम्रो अपर्च्युनिटी हो। त्यस्तो मान्छेहरूले अहिलेको बेला किन्नको लागि थोरै थोरै गर्दै किन्नु एउटा उचित बुद्धिमत्ता पनि हुनसक्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ भने अब यही बेलामा ट्रेड गर्ने बेला चाहिँ अलिकति भएको छैन कि ट्रेड गर्नलाई चाहिँ अलिकति बढी कन्फर्मेसन चाहिने हुन्छ। इन्भेस्ट गर्न त आखिरी घटेकै बेलामा किन्ने हो भन्ने हुन्छ। त्यो कारणले गर्दा त्यो भने हामीले ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी लिनुपर्ने हुन्छ। र यो अवस्थामा हामीले बजारको अवस्थालाई कसरी लिन सक्छौँ, बजारमा के गर्न सक्छौँ, के गर्न सक्दैनौँ त्यो भने हामीले हेर्न बाँकी छ। र भोलिको मार्केटले फेरि पनि मार्केटमा के गर्छ त, कन्फर्मेसन दिन्छ कि दिँदैन भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। एटलिस्ट एक दिन बढ्यो, क्यान्डलले पनि हामीलाई बाई दिइसकेको अवस्था छैन, इन्डिकेटरहरू त झन् पछि नै हुन्छ इन्डिकेटरले बाई दिने। जस्तै यहाँ हामीले स्टोकास्टिक हेऱ्यौँ भने मैले अस्ति पनि भने स्टोकास्टिक यो जिरो लेभलमा आइसकेपछि केही लेभलमा बाउन्स आउन सक्छ, एक दिन दुई दिन बाउन्स आएर ठिक छ, त्यो बाउन्स सस्टेनेबल छ कि छैन, इन्डिकेटरहरू कतिको पोजिटिभ वेमा गएका छन् त्यो हेरेर मात्रै फर्दर ट्रेडिङ गर्दाखेरि चाहिँ तपाईँको ट्रेडिङ अलिकति सेफ हुन सक्छ भन्ने जानकारी चाहिँ आजको भिडियो मार्फत मैले दिन चाहेँ। र आजको लागि चाहिँ मैले भिडियो यति नै गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।